रवि दाई नै नेतृत्वमा हुनुहुन्छ, हामीले रवि दाईलाई नै सभापति मानेर अगाडि बढ्छौँ भन्न चाहन्छु।
सुमनाजीले पार्टी छोड्नुभयो, अब उहाँका परिस्थितिहरू फरक होला, मैले उहाँको परिस्थितिको विषयमा म जान चाहिनँ।
परिस्थिति नै तपाईँहरू गलत हुनुभयो रे।
होइन, उहाँ एउटाले कसै एउटा व्यक्तिसँग भएको भनौँ न फरक मतको कारणले गर्दा कसैले पार्टी छोडेर जान्छ भने त छोड्नेको दोष हो।
यदि रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटाइयो या उहाँ चाहिँ पदबाट हट्नुभयो भने हाम्रो भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुँदैन, हामी दिँदैनौँ भन्ने खालको हामीलाई नागरिकहरूले त्योवाला मेसेजहरू पठाइराख्नु भएको छ होइन, हामीलाई वार्निङ दिइराख्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जेनजी र वैकल्पिक शक्तिहरूलाई एउटै मालामा गाँस्ने धागोको काम गरिरहेको छ अहिलेको परिप्रेक्ष्यमा।
हामी मतबाट उहाँहरूलाई फाल्छौँ भनेर उहाँहरूलाई जोगाएरै राखेका थियौँ हामीले होइन। अब हामीभन्दा अगाडि अघिल्लो पुस्ता, हामी पछि अगाडिको पुस्ता आइदिनु भयो।
त उहाँको काम हेर्नै छ, उहाँले देश चलाएको हामीले हेर्नै छ, उहाँले सक्नु भएन भने त्यसपछि विकल्प हेर्ने हो, उहाँले पार्टी चलाएको हेर्नै छ, एउटा चुनावमा जानै छ, त्यसपछि त बल्ल सभापतिको विकल्प।
एउटै घरमा बसुन्जेल सासू ठिक ससुरा ठिक, तर घर छोडिसकेपछि सासू पनि खराब ससुरा पनि खराब भनेर निस्किनु चाहिँ गलत हो जस्तो मलाई लाग्छ होइन। उहाँले पनि सम्बोधन गर्दाखेरि म अब काम गर्न अलिकति चासो राख्ने मान्छे, इनर्जेटिक मान्छे हो, म काम गर्ने हुटुटी भएको मान्छे, त्यही भएर मैले यहाँ बसेर भन्दा पनि अर्को विकल्प खोज्दाखेरि मैले अझै बढी काम गर्न सक्छु कि।
अहिले रवि लामिछानेको विकल्प म हो भन्ने मेरो समय होइन। उहाँ आजसम्म हाम्रो सभापति हो, भोलि पनि उहाँ सभापति हो। यदि कानुनले नै उहाँलाई पार्टीको सभापति बन्न दिँदैन भने त्यति बेला बल्ल विकल्पको रूपमा हामी अगाडि कोही खोज्छौँ। रवि लामिछाने त्यहाँ बसिराख्दा पनि उहाँको ज्यानको जोखिम थियो, त्यो ज्यानको जोखिम न सरकार पक्षले लिन सक्थ्यो न चाहिँ आन्दोलन पक्षले लिन सक्थ्यो। जेनजी आन्दोलन चाहिँ मैले हेरेको यो वितृष्णाको चाहिँ यो प्रतिफल हो जस्तो लाग्छ मलाई। लामो समयदेखिबाट पुराना दलहरूबाट जुन आशा अपेक्षा गरे अनुसारको देशमा सुधार भएन र जहिले पनि त्यही बुढाहरू मात्र चाहिँ यो देशको नेतृत्व गरिरहने, उहाँहरू पछिको दोस्रो पुस्ताले कहिले पनि देशको नेतृत्व गर्नै नपाउने भएको कारणले गर्दाखेरि विद्रोह स्वरूप चाहिँ निस्किएको यो आगो हो। अब यो आगोले कहाँ कहाँ सल्गियो भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छ।
यो विचार यदि रवि लामिछाने र बालेन शाहले ननिकालिदिएको भए यसरी विस्फोट हुँदैन थियो भन्ने पनि छ हो।
म यसलाई यसरी बुझौँ, अब यो देशमा वैकल्पिक शक्ति आवश्यकता छ भनेर चाहिँ 79को स्थानीय निर्वाचनमा बालेन, गोपी र हर्क जस्ता साथीहरू उदाउनु भयो, चाहिँ वैकल्पिक शक्तिको आवश्यकता छ भनेर, र यसलाई संस्थागत गर्नुपर्छ, यसलाई एउटा पार्टीको रूप दिनुपर्छ भनेर 79मा रवि लामिछानेले नेतृत्व गर्नुभयो र त्यही नेतृत्व स्वरूप अहिले पार्टी बन्यो। र जे जे मुद्दा अहिले जेनजीले उठाइरहेको छ तपाईँहरूले पल्टाएर हेर्नुहोस्, हाम्रा बाचापत्र र शासकीय स्वरूप हेर्नुहोस्, हामीले उठाएका मुद्दाहरू र हामीले बोकेका मुद्दाहरू नै अहिले चाहिँ जेनजीले बोकेर हिँडिराख्नु भएको छ। त्यो कारणले मलाई के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जेनजी र वैकल्पिक शक्तिहरूलाई एउटै मालामा गाँस्ने धागोको काम गरिरहेको छ अहिलेको परिप्रेक्ष्यमा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ। अब रासोपाको सभापतिको विकल्प तपाईँहरूले खोजिरहनु भएको हो
मैले सबभन्दा पहिला त यो सामाजिक सञ्जालमा समाचारमा आएका कुराहरूमाथि के स्पष्ट पार्न चाहन्छु भन्दा मेरो पनि नाम जोडिएर आएको रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापतिले पनि रवि लामिछानेको विकल्प खोज्नुभयो भनेर यो एकदमै भ्रमपूर्ण हो, यो असत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले चाहिँ सभापतिको विकल्प खोजेको होइन, पार्टीमा केही रिफर्म आवश्यकता छ। हामीले के आवाज उठाइरहेका छौँ भन्दा ओडादेखिबाट हामी जिल्ला, पालिका, प्रदेशसम्म चाहिँ हामी भेलाबाट र त्यहाँका प्रतिनिधिहरूबाट अनुमोदित भएर छानेर आएका छौँ, तर केन्द्रमा चाहिँ त्यो प्रक्रिया पुगेको छैन। केन्द्रमा त्यो प्रक्रिया चाहिँ पुर्याउँ, किन भन्दा हामीले वडा अधिवेशन भनेछौँ, जिल्ला अधिवेशन भन्यौँ, जिल्ला भेला भन्यौँ, त्यहाँ चाहिँ प्रतिनिधिहरूबाट नेता छानिएको अवस्था छ, तर केन्द्रमा चाहिँ त्यो भएको अवस्था छैन। त्यो कारणले गर्दा त्यहाँ चाहिँ अलिकति रिफर्म गरौँ न भन्ने आवाज उठेको, सभापति फेर्ने भन्ने आवाज चाहिँ उठेको होइन। यो कुरा म क्लियर गर्न चाहन्छु।
भनेपछि विकल्प देख्नु भएन तपाईँहरूले रवि लामिछाने बाहेक?
होइन, विकल्प त भर्खरै सुरु भएको छ त, उहाँको काम हेर्नै छ, उहाँले देश चलाएको हामीले हेर्नै छ, उहाँले सक्नु भएन भने त्यसपछि विकल्प हेर्ने हो, उहाँले पार्टी चलाएको हेर्नै छ, एउटा चुनावमा जानै छ, त्यसपछि त बल्ल सभापतिको विकल्प। अहिले त उहाँको कामै हेर्न छ हामीले।
केन्द्रीय समितिमा यो कुरा उठ्यो कि उठेन आज?
म त भर्खरै आउँदैछु, म छिरेको पनि छैन, तपाईँहरूमा सबभन्दा पहिला तपाईँहरूसँगै एउटा बाइट्स दिएर मात्र छिर्छु भनेको। अब आउन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको तर्फबाट सभापतिको विकल्पको रूपमा अर्को कोही खोज्ने भन्ने छैन। के हुन सक्छ भन्दा सभापति बाहेक अन्य पदाधिकारीहरूको काम, कर्तव्य, अधिकारहरू हेर्दाखेरि केही पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ रिफर्म गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेको, तर सभापतिको हकमा चाहिँ हामीले देखेका छैनौँ।
सभापति बाहेकलाई चाहिँ तपाईँले देख्नुपर्ने, सभापतिलाई किन नदेख्ने त? त्यसो त कानुनसँग लडिरहनु भएको छ, विभिन्न मुद्दा खेपिरहनु भएको छ, त्यसो त कारागारभित्रै हुनुहुन्छ।
म के स्पष्ट पार्न चाहन्छु भन्दा कानुनले उहाँ सभापति बन्न अयोग्य नठहर्दासम्मको अवस्थामा उहाँ आजसम्म हाम्रो सभापति हो, भोलि पनि उहाँ सभापति हो। यदि कानुनले नै उहाँलाई पार्टीको सभापति बन्न दिँदैन भने त्यति बेला बल्ल विकल्पको रूपमा हामी अगाडि कोही खोज्छौँ, नत्र कानुनले दिँदासम्म र पार्टीका साथीहरूले चाहँदासम्म रवि लामिछाने नै हाम्रो पार्टीको सभापति हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
नखु कारागारबाट रवि लामिछानेलाई तपाईँहरूले निकाल्नु भएको हो?
होइन, हामीले निकालेको होइन, यो चाहिँ परिवेशले परिस्थितिले निकालेको। त्यहाँ के थियो भन्दाखेरि रवि लामिछाने त्यहाँ बसिराख्दा पनि उहाँको ज्यानको जोखिम थियो। त्यो ज्यानको जोखिम न सरकार पक्षले लिन सक्थ्यो न चाहिँ आन्दोलन पक्षले लिन सक्थ्यो। त्यो कारणले गर्दा त्यति बेला चाहिँ साथीहरू गएर उहाँको ज्यान बचाउनको लागि चाहिँ साथीहरू जानुभएको थियो। चाहिँ त्यो परिस्थिति जन्य चाहिँ अवस्था हो त्यो चाहिँ।
तपाईँहरूसँग रवि लामिछानेको विकल्पमा म उठ्छु भन्ने तपाईँसँग हैसियत बनाउनु भएको छैन?
होइन, हैसियत बन्ने समय आउँछ नि। अहिले रवि लामिछानेको विकल्प म हो भन्ने मेरो समय होइन, कुनै समय आउन सक्छ भविष्यको दिनमा तपाईँहरूले राजन गौतमलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि देख्न सक्नुहुन्छ, तर अहिलेको परिस्थितिमा चाहिँ रवि लामिछाने नै यो पार्टीको सभापति हो।
कसैले म छु भन्नु भएको छ कि छैन यति बेलासम्म रासोपाभित्र?
होइन, मैले त्यो अहिलेसम्म सुनेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो पार्टी, आउने निर्वाचनमा पहिलो पार्टी हो। यो पार्टीमा नेतृत्व बिना यो पार्टी अड्किन्न। भोलि सभापतिलाई नमिल्दा अथवा सभापति रिटायर भएर सभापतिले दोस्रो पुस्तालाई हस्तान्तरण गर्दै गर्दा यो पुस्ता पार्टी चलाउन तयार छ।
त्यसो त तपाईँहरूलाई रासोपालाई गलत देखाएर तपाईँहरूकै सांसद सुमना श्रेष्ठले राजीनामा दिनुभयो नि, तपाईँहरू गलत हो?
होइन, उहाँले के लेख्नुभयो र के भन्नुभयो भन्ने कुरा फरक कुरा हो।
तर छोड्नुभयो नि त।
सुमनाजीले पार्टी छोड्नुभयो, अब उहाँका परिस्थितिहरू फरक होला, मैले उहाँको परिस्थितिको विषयमा म जान चाहिनँ।
परिस्थिति नै तपाईँहरू गलत हुनुभयो रे।
होइन, उहाँ एउटाले कसै एउटा व्यक्तिसँग भएको भनौँ न फरक मतको कारणले गर्दा कसैले पार्टी छोडेर जान्छ भने त छोड्नेको दोष हो।
तपाईँहरूको पार्टीभित्र पार्टीलाई प्राथमिकताभन्दा बढी नेतालाई होइन, सबैभन्दा माथि चाहिँ हुनुपर्ने देश हो, सबैभन्दा माथि तपाईँहरूको पार्टी, पार्टीभन्दा माथि नेता भयो कि?
खै म पनि पार्टीको नेता हो, म पार्टीभन्दा माथि छैन, मलाई पार्टीले राखेको छैन। म
तर उहाँले पेस गरेका कारणहरू यस्तै यस्तै थिए नि त।
होइन, त्यो त उहाँको बुझाइमा हो, मेरो बुझाइमा र उहाँको बुझाइमा फरक हुनसक्छ।
शिक्षा मन्त्री भइसकेका मान्छेले गलत आरोप लगाएर निस्किनुहुन्छ?
होइन, सुन्नु न, एउटा बोतल खाली आधा छ भने कसैले त्यसलाई आधा खाली देख्छ, कसैले आधा भरि देख्छ। एउटै परिस्थितिमा दुईटा फरक धारणा आउन सक्छ होइन। त्यो कारणले गर्दा उहाँले देखेको धारणा र उहाँले भन्न खोजेको धारणाको विषयमा व्याख्या गर्न चाहिनँ। पार्टी एकजुट हुन्छ। यो पार्टी भनेको के हो? यो परिस्थितिमा यो पार्टी ठुलो हुने लक्षण देखिरहेको छु कि मैले। तपाईँलाई लाग्छ यो पार्टीभित्र मतभेद भयो, यो पार्टीभित्र यस्तो भयो, यो ठुलो हुने लक्षण हो। यो पार्टी पहिलो दल बन्ने लक्षण हो। अहिले केन्द्रीय समितिको बैठक अरू पार्टीले राख्न नसकेको अवस्थामा रासोपाले राखेको छ, यत्रा शुभचिन्तकहरू आउनु भएको छ। यो त मैले त एकदम पार्टी ठुलो हुने लक्षण देखिरहेको छु।
तपाईँहरू फागुन 21 गतेको चुनावको तयारी गर्दै हुनुहुन्छ।
होइन, हामी चाहिँ फागुन 21 को चुनावको तयारी पनि गर्दैछौँ। सरकारले एउटा प्रस्तावित मिति तोक्यो र निर्वाचन आयोगले त्यसलाई अब चाहिँ तोकिसकेपछि निर्वाचन आयोगले चाहिँ मिति घोषणा गरिसकेपछि हामी अझै सशक्त ढङ्गले तयारीमा लाग्छौँ। अहिले चाहिँ हामी पार्टीभित्र आएका असन्तुलित कुराहरू र पार्टीभित्र आएका मतभेद र पार्टीलाई कसरी चाहिँ बलियो र एकताबद्ध बनाउन सकिन्छ भन्ने कुरामै अहिले हामी छलफल छौँ। निर्वाचनको विषयमा आगामी रणनीति अझै पछिल्लो समयमा हामी तय गर्छौँ।
तपाईँहरू जेनजीको जुन एउटा मुद्दा छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तपाईँ यसमा त्यो मुद्दालाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ?
पक्कै पनि यो जेनजी भन्दा त पहिला त रासोपाले उठाएको होइन र, होइन, संविधान त संशोधन गर्ने हो त, संविधान संशोधन गरेर ल्याउने हो त।
तर संविधानमा छैन नि त्यो कुरा।
संविधानमा भएका कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका विधानका सबै कुराहरू संविधानमा भइदिए त संविधान किन चाहियो? रासोपाकै विधानबाट चलाए हुन्छ त यो देश। हामीले त के हो, हामीले परिकल्पना गरेको चिजलाई संविधानमा लेख्ने हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्यो र राष्ट्रिय स्वतन्त्र पार्टी संविधान संशोधन गर्ने हैसियतमा पुग्यो भने हामी यो यो गर्छौँ भनेर हामीले परिकल्पना गरेको चिज विधानमा लेख्ने हो र हामीले देश चलाउने समय आएपछि त्यो चिज लागू गर्ने हो। हामी हाम्रो त्यो गणित जुन दिन पुग्छ संविधान संशोधन गरी त्यो दिन हामीले जे जे कुरा लेखेका छौँ बाचापत्रमा त्यो सबै बाचा हामी जनतालाई पुरा गर्छौँ।
यति बेला जनताले खोजेको एउटा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्री नै यदि माग्यो भने चाहिँ कसलाई उठाउनुहुन्छ होला भन्ने धेरैले सोधिरहेछन्। अब रवि लामिछाने त भित्र हुनुहुन्छ।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसलाई उठाउने भन्दा नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको संविधान कहिले बन्छ भन्ने हो। अहिले जुन जेनजीको आन्दोलन बलिदान छ नि, यो बलिदान चाहिँ वास्तवमा यो बलिदान अनुसारको चाहिँ प्राप्ति भएको छैन। तपाईँहरूले पनि बुझ्नुपर्नेछ, जति बलिदान भयो, जति मान्छेहरूको ज्यान गुम्यो, त्यो अनुसारको यो आन्दोलनको उपलब्धि भएको छैन। मात्र एउटा सरकार मात्र फेरिएको छ, केही फेरिएको छ छैन। अब यो सरकारले र यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन सक्दैन, जसको लागि 82बाट 82को निर्वाचित सांसदहरूले पनि अहिले कुनै पनि हालतले चाहिँ अब तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जान सक्दैनन्, पुरानै हुने भयो अवस्था चाहिँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 87 सालसम्मको बिचको अवधिमा यदि काङ्ग्रेस, एमाले र अन्य दल सहमति भयो भने हामी 87को निर्वाचन अगाडि नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संशोधन प्रस्ताव लिएर गएर हामी संशोधन गरेर चाहिँ अब 82 पछिको निर्वाचन प्रत्यक्ष कार्यकारीमा जान सकिन्छ, तर अहिलेको संवैधानिक बाध्यता अनुसार चाहिँ 82को निर्वाचन कुनै पनि हालतमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जान सकिन्न। जुन दिन रासोपा बलियो हुन्छ, जुन दिन रासोपा पहिलो हुन्छ, त्यो दिन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ। व्यक्ति को होला, व्यक्ति को होला जसले देश बनाउन सक्छ त्यो हुन्छ। भोलि व्यक्ति जनताले पनि त छान्ने अवस्था आउन सक्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल भोटिङ गरेको छ, हामीले नाम निकाल्न सक्छौँ। ल तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसलाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा देख्न चाहनु भएको छ भनेर हामी भोटिङ पोल चलाउँछौँ, अनि जनताले दिएको भोटिङ पोलको आधारमा भोलि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ। अहिले त्यो कुरा नगरौँ सबै।
यही संविधान यही अवस्था रह्यो भने त फेरि तिनै ओली, शेरबहादुर र प्रचण्ड फेरि दोहोरिने होलान्, फेरि तपाईँलाई अप्ठ्यारो, फेरि तपाईँलाई जान्छ।
तिनीहरूलाई रोक्नको लागि त तिनीहरूलाई रोक्नैको लागि त अब जेनजी अनि त्यसपछि वैकल्पिक शक्ति बालेनहरू एक हुनुपर्छ। हामीलाई चाहिँ नेतृत्वलाई रोक्ने, नेतृत्व रोक्नु भनेको जसले आजसम्म कुनै पनि पार्टी त यो देशमा खराब त थिएन नि त।
पार्टीलाई रोक्ने कि नेतृत्व रोक्ने?
पार्टीका घोषणापत्रहरू तपाईँले विधानहरू हेर्नुभयो भने त कुनै पनि पार्टीका विधान र घोषणापत्र खराब थिएनन्, तर त्यो पार्टीभित्र बसेर खराब प्रवृत्ति जसले बोके ती नेताहरू खराब थिए, ती नेताहरू विरुद्ध हाम्रो लडाइँ हो नि त।
मिसन 84 रासोपाको मुद्दा थियो नि है, अब मिसन कति हुन्छ?
मिसन 82, अब यो अनुसार चाहिँ मिसन 82 नै भयो साथी हो होइन।
84 त अब रहेन। अब एकदम मिसन राख्ने तपाईँहरूको एकदम होडबाजी हुन्थ्यो नि जहिले पनि है। अब कति मिसन कति?
यस्तो हो, यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दा 184 275 को 2/3 चाहिँ 184 हुन्छ र चुनाव पनि 2084 मै हुने थियो नि त, नियमित निर्वाचन भइदिएको भए त्यो भएर 84 एउटा चाहिँ म्याजिक अङ्क भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मिसन 84
अब 1.5 वर्ष पहिला आयो।
अब राजनजी, अन्तिममा यो जेनजीको आन्दोलन पश्चात रासोपामा राजीनामा दिने नेताहरू पालिका स्तरदेखि प्रदेश स्तरसम्म लर्को लायो रे, राजीनामा दिए रे तपाईँका कार्यकर्ता नेताले, यो कतिको सही हो?
भनेको अवस्था हो। यस्तो छ, रविजीले भन्नुभन्थ्यो यो एउटा गन्तव्य सपना बोकेको यो एउटा यात्रा हो, यो यात्रामा कति चढ्छन् कति झर्छन् थाहा छैन, तर ड्राइभरलाई चाहिँ गन्तव्यसम्म पुर्याउनु पर्छ भन्ने थाहा हुन्छ। मैले पनि त्यही भन्छु, केही साथीहरू आउन सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ, उहाँहरूको परिस्थिति अनुसार। मलाई फेरि त्यो छोड्दैमा उहाँहरू खराब भन्दिनँ। कहिलेकाहीँ के हुन्छ, यो पार्टी बनाउने क्रममा चाहिँ ल न तपाईँ केही समयलाई पालिका सभापति बनिदिनुहोस् न प्लिज, कोही मान्छे नपाइन्जेलसम्म केही समयलाई तपाईँ वडा सभापति बनिदिनुहोस् न भनेर हामीले कुनै बेला विषम परिस्थितिमा रिक्वेस्ट पनि गरिएको छ। अहिले पार्टी ठुलो हुँदै आयो, उहाँहरूको समय मिलेको छैन, उहाँहरूले समय दिन सक्नु भएको छैन, आफै राजीनामा दिएर ल अब चाहिँ मैले राजीनामा दिएँ, योग्य मान्छे भेटियो है भनेर उहाँहरूले राजीनामा दिनुभएको छ। अब मिडियाले घुमाइदिन्छ, फलानुले राजीनामा दिनुभयो भनिदिन्छ, परिस्थिति यही हो।
हस्, धन्यवाद यहाँलाई। र तपाईँमाथि लागेका थप आरोप केही छन् भने पुष्टि गर्न सक्नुहुन्छ है, यो समय दियौँ हामीले।
हस्, धन्यवाद। म माथि आरोप भन्दा पनि यो म नआउँदा नै मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको विकल्प खोजियो भन्ने कुरा समाचारमा आएँ। म त्यो समाचार लेख्ने साथीहरूलाई पनि ध्यान आकर्षण गर्न लगाउँछु। हामी गण्डकी प्रदेशबाट रवि लामिछानेको विकल्प खोजिएको होइन। पार्टीलाई चाहिँ हामीले चाहिँ रिफर्म चाहिँ गर्नुपर्छ। पार्टी हिजोको पार्टी भएन, हिजोको पार्टी भएन, आज लाखौँ करोडौँ जनताको पार्टी भएको छ। यसलाई त्यो करोडौँ जनताले स्वीकार्ने गरी चाहिँ पार्टीलाई एक ढिका बनाऊ भन्ने आवाज हो।
अब तपाईँले पुनर्गठन भन्नुहुन्छ, नेतृत्व उही फेरि, यसको मिनिङ के त?
हैन, पुनर्गठन भनेको नेतृत्व मात्र फेरेर पुनर्गठन हुने हो त।
अब हरेक पुराना दलका नेताहरूले रिफर्मको कुरा गरिरहेछन्, त्यहाँ उनीहरूले के भनिरहेछन् भने नेतृत्व फेर्ने कुरा गरिरहेछन् क्या।
पुराना 70 वर्षदेखिबाट चाहिँ चलेका दल र 3 वर्ष चलेका दलको एउटै हुन्छ त। हाम्रो सभापति बल्ल 3 वर्ष हुनुभयो, यहाँ त पार्टी सभापति हुने नै 25-30 वर्ष पार्टी सभापति भइसके। मेरो जिल्लामा म जन्मिँदाखेरि जिल्ला सभापति भएको मान्छे अहिले पनि जिल्ला सभापति हुनुहुन्छ। म के गरौँ त्यहाँनिर हामी त त्यो खालको रिफर्म खोज्या हो नि त।
ल, मैले सोध्न बिर्सेछु राजनजी, राजनजी मैले सोध्न बिर्सेछु अन्तिममा, मैले धेरैलाई सोध्ने गर्छु, शेरबहादुर देउवाको घरभित्रका ती पैसालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो कालो धन हो, त्यो चुनावको लागि ल्याइएको धन हो। चुनाव कसरी चाहिँ तिनीहरूले चुनाव जितिरहेका छन् भन्ने कुराको प्रमाण चाहिँ त्यो जलेको पैसा हो। म यति भन्न चाहन्छु।
यति हो।
हस्, धन्यवाद।
अब यति बेला धेरैले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, रवि लामिछाने बिना रासोपा हामी मान्दैनौँ भन्नुभएको छ, तर भित्र चाहिँ के गाई गुई हल्ला सुन्यो भने होइन रवि लामिछानेको विकल्प खोजिँदैछ भन्ने हो। के हो यो साँच्चै?
होइन, यस्तो हो, त्यो एउटा भ्रम हुन्छ नि, त्यो विरोध गर्नको लागि विरोध गेम खेलिराखेको मात्र हो। तर कसैले पनि, हाम्रो केन्द्रीय समितिले पनि त्यो चाहेको छैन र हामीहरूले पनि त्यो चाहेका छैनौँ होइन। दुईवटा अधिवेशन हाम्रो विधानमै पनि दुईवटा अधिवेशन सम्हाल्न पाउने, दुईवटा कार्यकाल सम्हाल्न पाउने भन्ने छ होइन। त्यही भएर रवि दाईको विकल्पमा सायद नेतृत्व वर्गहरूले माने पनि समर्थकहरू र भोटर्सहरू, किन भन्दाखेरि अहिले स्टिल हामीलाई के मेसेज आउन थालेको छ भन्दाखेरि यदि रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटाइयो या उहाँ चाहिँ पदबाट हट्नुभयो भने हाम्रो भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुँदैन, हामी दिँदैनौँ भन्ने खालको हामीलाई नागरिकहरूले त्योवाला मेसेजहरू पठाइराख्नु भएको छ होइन, हामीलाई वार्निङ दिइराख्नु भएको छ। त्यही भएर त्यो सम्भव हुन्छ जस्तो लाग्दैन।
भित्र बैठकमा कुरा चलेको हो, विकल्पमा म छु भन्ने कोही उभिनु भएको छ?
उभिनु भएको छैन, तर खोज्नुपर्ने हो कि भन्ने कुराहरू चलेको होला, तर त्यो सम्भव चाहिँ मैले देख्दिनँ।
अब तपाईँ हामी त एउटा युवा, पछिल्लो पटक जेनजीले जसरी विद्रोह गर्यो र सत्ता नै ढालिदियो, माओवादीले 12 वर्ष लगाएको थियो सत्ता ढाल्न, जेनजीले 12 घन्टामै ढालिदियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले त विकल्प खोजिरहनु भएको थियो राजनीतिको, शेरबहादुर देउवा केपी ओलीको विकल्प चाहियो भनेर हिँडिरहनु भएको थियो।
तर देश खरानी भयो।
हामीले होइन, त्यो त हो एकदमै त्यो गलत जे भयो त्यो गलत भयो होइन। हामीले त नेताहरूलाई जोगाएर राखेका थियौँ 84सम्म, उहाँहरूले प्रहार गरेका कुराहरूलाई पनि हामीले त्यो सहेरै खेपेरै बसिराखेका थियौँ। हामी 84मा फाल्छौँ, हामी मतबाट उहाँहरूलाई फाल्छौँ भनेर उहाँहरूलाई जोगाएरै राखेका थियौँ हामीले होइन। अब हामीभन्दा अगाडि अघिल्लो पुस्ता, हामी पछि अगाडिको पुस्ता आइदिनु भयो, तर
तपाईँ हाँस्नु पर्ने किन फालेको राम्रो भयो, तर देश जल्यो नि त, खरानी भयो नि त।
फालेको राम्रो होइन हो। त्यही एक्ज्याक्टली मैले भन्न खोजेको, हामीले जोगाएर राखेको नेताहरूलाई जेनजीले अगाडि नै आएर फालिदिनु भयो होइन, तर हामीले मतबाट फाल्न खोजिरहेका थियौँ। त्यो मतबाट फाल्दाखेरि यत्रो ठुलो विध्वंस हुँदैन थियो, संरचनाहरू तहस नहस हुँदैन थिए होइन। हामी त एउटा निलो क्रान्तिबाट अगाडि बढ्ने प्रयास गरिरहेका थियौँ नि त होइन। चाहेको भए हामीले पनि त्यस्तै द्वन्द्व गर्थ्यौँ, गर्न सक्थ्यौँ होला, तर त्यो हाम्रो
अब फागुन 21 को निर्वाचनमा चाहिँ सक्रिय भएर अगाडि बढ्छ रासोपा, के छ तयारी?
बढ्ने होइन, बढ्नुपर्छ यो। किन भन्दाखेरि अब किन संसदै विघटन भएको छ, नेतृत्व आवश्यकता छ देशलाई अझै पनि होइन। त्यही भएर अब 6 महिनापछि ल्याउनुपर्छ, हुनु नै पर्छ।
थप सक्षम ल्याउँछ।
र अबको तयारी कस्तो खालको नेतृत्व चाहिन्छ भनेर अभ्यास गर्नुपर्छ जस्तो लाग्छ।
तर सुमना श्रेष्ठको राजीनामाबाट हामीले के बुझ्ने? अब
यस्तो हो सुमना दिदी, मेरो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत विचारमा चाहिँ होइन, ठिक छ उहाँ इनर्जेटिक मान्छे हो होइन, एउटा मन्त्रालय सम्हालेर बसिसक्नु भएको थियो, उहाँमा एउटा केही गर्छु भन्ने हुटुटी थियो, संसद विघटन भयो, अब के गर्ने त 6 महिना होइन, हुटुटी भएको मान्छे हो, ठिकै छ, म जाँदाखेरि मैले कुनै ठाउँबाट नेतृत्व लिइहालेँ भने पनि मैले काम गरेर देखाउने हो नि त भनेर उहाँ जानुभएको होला भने होइन, त्यसरी जानुभएको होला।
धेरैले अवसरवादी बने।
तर जाँदै गर्दाखेरि लाइक एउटै घरमा बसुन्जेल सासू ठिक ससुरा ठिक, तर घर छोडिसकेपछि सासू पनि खराब ससुरा पनि खराब भनेर निस्किनु चाहिँ गलत हो जस्तो मलाई लाग्छ होइन। उहाँले पनि सम्बोधन गर्दाखेरि म अब काम गर्न अलिकति चासो राख्ने मान्छे, इनर्जेटिक मान्छे हो, म काम गर्ने हुटुटी भएको मान्छे, त्यही भएर मैले यहाँ बसेर भन्दा पनि अर्को विकल्प खोज्दाखेरि मैले अझै बढी काम गर्न सक्छु कि, त्यही भएर मैले त्यागेँ, मैले त्यही भएर छोडेँ भनेर जाँदाखेरि अझ उहाँलाई प्लस पोइन्ट हुन्थ्यो होला होइन।
हस्, अन्तिममा तपाईँलाई पनि ढिला भएको छ। अब समग्र रासोपाका समर्थकहरूलाई जसले यति बेला फेसबुक कुरेर बसिरहनु भएको छ, भित्रबाट निर्णय के आउँछ भनेर होइन, रवि बिनाको रासोपा कति हुने भन्ने एउटा सङ्केत छ, के भन्नुहुन्छ सबैलाई अब?
तपाईँहरू निर्धक्क भएर बस्नु, रवि दाई बिनाको रासपा केही समयको लागि सम्भव छैन। हामीले पनि त्यो कुरालाई मनन गरेका छौँ। तपाईँहरू ढुक्क भएर बस्नु, त्यस्तो केही तपाईँहरूले जस्तो बाहिर हल्ला सुन्नुभएको छ त्यो जस्तो केही पनि हुनेवाला छैन।